सम्पूर्ण धरान उपमहानगरपालिका वडा नम्बर 11 को स्वास्तिका चोकदेखि मुनतिर रहेको खानेपानी ट्याङ्कीको दायाँतिर चाहिँ विशेष गरी यहाँ श्रमदान भइरहेको दृश्य मैले तपाईँलाई देखाइरहेको छु। विशेष गरेर यहाँ चाहिँ ड्रेन बनाउने काम भइरहेको छ, जुन चाहिँ श्रमदान मार्फत निरन्तर भइरहेको छ काम। यो हिजोबाट सुरु भएको हो। दर्शक महानुभावहरू, हजुरहरूलाई यो पनि जानकारी मैले दिइरहेको छु। दर्शक महानुभावहरू, हेर्नुहोस् त कति गजबले यहाँ श्रमदान भइरहेको छ। बिना लगानी सरकारी बजेटले यहाँ काम यसरी गरिएको छ। न त यहाँ कुनै टेन्डर लाउनु परेको छ, न त यहाँ कुनै चाहिँ बोलपत्र आह्वानै गर्नु परेको छ, न त यहाँ चाहिँ ठेकदारलाई नै पुकार्नु परेको छ। यति सरल रूपमा काम भइरहेको छ। ल हेर्नुहोस् त, वास्तवमा यसरी श्रमदानको विकास हुँदै जाने हो भने कुनै न कुनै समयमा ढिलो छिटो त्यस्तै हो, तर पनि नेपालमा कुनै न कुनै समयमा परिवर्तन अवश्य हुनेछ। खासमा श्रमदानले गर्ने परिवर्तनहरू चाहिँ के के हुन् त भन्दाखेरि विशेष गरेर समुदायमा रहेका मानिसहरूलाई एकतामा बाँध्ने काम गर्छ र ती समुदायमा रहेका मानिसहरूबीचमा सहकार्यको भावनाको विकास गर्छ। त्यसैगरी विकासका कामहरूमा सबैलाई समान सहभागिता गर्ने गर्दछ श्रमदानले। विकासको काममा सबैजनाले यहाँ चाहिँ सहकार्य गरिरहनु भएको छ। उहाँहरूलाई कसैले कर लगाएर कसैले श्रमदान गर्नुपर्छ भनेर आउनुभएको होइन। उहाँहरू स्वेच्छा आफ्नो मनले यहाँ चाहिँ योगदान दिनको लागि उहाँहरू आउनुभएको छ। ल हेर्नुहोस् त, यो दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ जेसिबीले यसरी चाहिँ माटोहरू निकालेको छ जुन ड्रेनबाट, र त्यो ड्रेनमा चाहिँ विशेष गरेर काम भइरहेको छ अहिले। मैले यो दृश्य तपाईँहरूलाई देखाइरहेको छु। यहाँ हेर्नुहोस्, तल जेसिबीले माटो खनिरहेको छ भने यता ड्रेनमा चाहिँ श्रमदाताज्यूहरू यसरी काम गर्दै हुन्छ। ल हेर्नुहोस्, खानेपानी संस्थानका कर्मचारीहरू पनि काम गरिरहनु भएको दृश्यमा मैले देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ काम भइरहेको छ जुन श्रमदानमा। यसरी काम हुँदाखेरि वास्तवमा देश परिवर्तन हुन त्यति धेरै समय लाग्दैन, तर सबैजना हातमा हात काँधमा काँध गरेर जुट्नुपर्ने देखिन्छ।
विशेष गरी यहाँ चाहिँ धरानको मेयर हर्क साम्पाङले केही चाहिँ यहाँ श्रमदाताज्यूहरूलाई चाहिँ निर्देशन दिइरहनु भएको हामीले देख्न सक्छौँ र हजुरहरूलाई देखाइरहेका छौँ। त्यहाँ विशेष गरेर खानेपानी पाइप चाहिँ लिकेज भएको छ, जुन चाहिँ काम गर्ने क्रममा त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा चाहिँ त्यहाँ छलफल भइरहेको छ। मैले यो दृश्य तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस् दर्शक महानुभावहरू, उहाँले यसरी च्याट्टै पारेर खनिसक्नु भएको छ, चिल्लो बनाउनु भएको छ। हेर्नुहोस् त दर्शक महानुभावहरू, हजुरहरूलाई कस्तो लागिरहेको छ श्रमदानको कमाल? ल हेर्नुहोस्, तपाईँहरूलाई मैले देखाइरहेको छु। ल हेर्नुहोस् त, आमामा, विकास भनेको यसरी हुन्छ के? वास्तवमा विकास भनेको यही रहेछ नि त। ल हेर्नुहोस्, त्यतिकै चाइना बनेको होइन, त्यतिकै जापान बनेको होइन नि, तर नेपालमा यो खालको विकास विरलै मात्रामा भएको पाइन्छ, जुन चाहिँ धरानबाट सुरुवात भएको छ। ल हेर्नुहोस् त, हजुरहरूलाई कस्तो लाग्छ हाम्रो कमेन्ट बक्समा कमेन्ट गरिदिन सक्नुहुनेछ। हेर्नुहोस् त, यहाँ चाहिँ मसला चाहिँ एकले अर्कालाई दिँदै पास गरिरहनु भएको छ। ल हेर्नुहोस् त, यता मसला घोल्ने काम भइरहेको छ, त्यो मसला चाहिँ उतातिर पास गरिँदैछ र मसला विशेष गरी माथि चाहिँ लगाइँदैछ, ड्रेनबाट लाउने काम भइरहेको छ। हामी तपाईँलाई यो दृश्य देखाइरहेको छौँ। मेयर हर्क साम्पाङले चाहिँ निर्देशन दिइरहेको अवस्था छ यहाँ। ल हेर्नुहोस्, यसरी विकास भइरहेको छ। हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। हजुरहरूलाई कस्तो लागिरहेको छ धारापानी अनलाइन मिडियाको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आज भने तपाईँहरूमा यो अलिकति फरक किसिमको भिडियो मैले लिएर आएको छु। सधैँ चाहिँ तपाईँहरूलाई विशेष गरेर यी विभिन्न जङ्गलहरूको दृश्यहरू, जङ्गलमा हिँडेकोहरू र त्यहाँका विभिन्न प्रकृतिमय दृश्यहरू देखाउँदै आइरहेको थियो भने यहाँ आज चाहिँ श्रमदानको दृश्यहरू तपाईँलाई देखाइरहेको छु। तथापि पनि यहाँले झर्को नमानिकन हेरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। यसरी धरानको विकास र समृद्धि भइरहेको छ। हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। ल अघि मैले तपाईँलाई यो दृश्य देखाएँ, जुन दृश्यमा तपाईँलाई चाहिँ अघि विशेष गरेर चाहिँ मैले देखाएको दृश्यमा मसलाहरू यहाँ चाहिँ पास भइरहेको थियो भने अहिले चाहिँ मसलाहरू पास भएर चाहिँ फिनिसिङ हुँदै अगाडि बढिरहेको छ। ल हेर्नुहोस् साथीहरू, यसरी काम भइरहेको छ। यसरी काम भइरहँदाखेरि धरानको विकास छिट्टै हुनेछ, जहाँ बिना लागत। यहाँ हेर्नुहोस्, धरानको मेयर हर्क साम्पाङको संयोजकत्वमा काम भइरहेको छ भने यहाँ चाहिँ श्रमदाताहरूलाई यसरी खाना पकाएर खाना खुवाउनका लागि यहाँ दिदीबहिनीहरू बस्नु भएको छ र कसैले चाहिँ खाना थापिरहनु भएको छ। यो दृश्य मैले तपाईँलाई देखाइरहेको छु। हजुर, म खान्छु नि सक्नुहुन्छ। अहिलेसम्म साथ दिनुभएकोमा विशेष धन्यवाद दिँदै यहाँहरूमाझ म बिदा हुन चाहन्छु। फेरि पनि अर्को भिडियो लिएर हुने नै छ। तपाईँले नेपाली घर